हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 1 को एन्सरहरू बताउन गइरहेको छु। विश्व मानचित्रमा नेपाल र नेपालका प्रमुख नदीहरू तथा जलस्रोतहरू अनि अर्को नेपालका हिमतालहरूको बारेमा चाहिँ एन्सर बताउन गइरहेको छु। कमा रहेको छ विश्व मानचित्रमा नेपाल। नेपाल एक विविधताले भरिपूर्ण सुन्दर देश हो। नेपालमा हिमाल, पहाड र तराईको भौगोलिक सम्मिश्रण छ भने संस्कृतिमा पनि उत्तिकै विविधता छ। तथापि विविधतामा एकता छ। नेपाल विश्वमा नै अलग पहिचान भएको विशिष्ट देश हो। विश्व मानचित्रमा आकारले सानो देखिए पनि नेपाललाई चिनाउने धेरै कुराहरू रहेका छन्। नेपाल 80 डिग्री 4 मिनेट पूर्व देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ। त्यसै गरी 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% र एसियाको क्षेत्रफलको 0.3% भूभाग ओगटेको छ। नेपाल हिमालय पर्वतको देश भनेर चिनिएको देश हो। नेपाल विश्वकै अग्लो चुचुरो सगरमाथा रहेको देश हो। यसको उचाइ 8848 मिटर रहेको छ। त्यस्तै विश्वको तेस्रो अग्लो चुचुरो कञ्चनजङ्घा हिमाल पनि यही छ। 8000 मिटरभन्दा अग्ला विश्वका 14 शिखरमध्ये 8वटा नेपालमा नै पर्दछन्। नेपालमा 200 किलोमिटरको दूरीमा समुद्र सतहबाट 59 मिटर उचाइमा रहेको धनुषाको मुखियापट्टि मुसहर्नियादेखि 8848 मिटर अग्लो सगरमाथाको चुचुरो रहेको छ। नेपालमा दक्षिणको तराईदेखि उत्तरको हिमालयसम्मको यति छोटो दूरीमा विश्वमा पाइने मध्ये धेरै प्रकारका हावापानी र वनस्पतिहरू पाइन्छन्। त्यसैले नेपाल जैविक विविधता भएको देश भनेर चिनिन्छ। नेपाल जलविद्युत उत्पादनका दृष्टिले क्षमतावान देश हो। यहाँका नदीनालाबाट व्यावसायिक रूपमा नै 42,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। नेपाल समुद्रले नछोएको भूपरिवेष्टित देश हो। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% भूभाग र एसियाको 0.3% भूभाग ओगटेको छ। विश्वकै अग्लो शिखर सगरमाथा 8848.86 मिटर नेपालमा छ। विश्वमै तेस्रो अग्लो शिखर कञ्चनजङ्घा नेपालमा छ। विश्वका 8 मिटरभन्दा अग्ला शिखरहरूमध्ये 14वटा नेपालमा पर्छ। नेपालको सबभन्दा होचो जमिन धनुषाको मुखियापट्टि मुसहर्नियामा छ। सानो देश भए पनि विश्वमा पाइने विभिन्न थरीका हावापानी र वनस्पति नेपालमा पाइन्छ। ब्राजिलपछि विश्वमै बढी जलविद्युत उत्पादन गर्ने क्षमता भएको देश नेपाल हो। वीर गोर्खाली भनी विश्वमै नेपाली चिनिन्छन्। मूल्यवान जडीबुटी मध्येको यार्सागुम्बा नेपालमा पाइन्छ। 100 भन्दा बढी जातिहरू तथा 100 भन्दा बढी भाषाहरू बोलिने देश नेपाल हो। यहाँ 3 भन्दा बढी प्रजातिको गुराँसहरू पाइन्छ। वसन्तमा गुराँस फुलेर पहाडै गुराँसमय भएको देखिन्छ। मृतकहरूका नाममा गाई बनाई निकालिने नेवार जातिको गाई जात्रा नेपालमा मनाइन्छ। मारुनी नाच, चण्डी नाच, घाटु नाच, सोरठी नाच, झिझिया नृत्य आदि विभिन्न जातजातिहरूको थरीथरीका सांस्कृतिक गतिविधिहरू नेपालमा नै हुने गर्छ। खमा रहेको छ नेपालका प्रमुख नदीहरू तथा जलस्रोत। नेपाल समुद्री सुविधाबाट वञ्चित भए पनि जल सम्पदाको दृष्टिले ब्राजिलपछि विश्वका दोस्रो सबैभन्दा समृद्ध र एसियाली पहिलो राष्ट्र मानिन्छ। नेपालमा 6000 भन्दा बढी नदीनाला छन्। नेपालका 3 ठूला नदीहरू कोशी, गण्डकी र कर्णालीको जलभण्डार क्षमता 1,48,000 क्युबिक मिटर अर्थात् कुल जलभण्डार क्षमताको 74% रहेको छ। कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। नेपालका साना ठूला नदीहरूको प्रवाह, जलभण्डार र उपयोगिताका दृष्टिले नदीहरूलाई निम्नानुसार 3 श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। एकमा रहेको छ पहिलो स्तरका नदी। हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भई निरन्तर रूपमा ठूला जलराशिका साथ प्रवाहित हुने सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठूला नदीहरू पहिलो स्तरका नदी हुन्। यस्ता नदी ठूला जलविद्युत र सिँचाइ आयोजनाहरूका लागि उपयोगी मानिन्छन्। दुईमा रहेको छ दोस्रो स्तरका नदी।
हिमालय पर्वतभन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुक्ने निरन्तर रूपमा जल प्रवाहित हुने भए तापनि वर्षातमा बढी पानी हुने तर हिउँदमा पानीको मात्रा निकै घट्ने मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बानगङ्गा, तिनौ, राप्ती, बबै, मोहना आदि दोस्रो स्तरका नदीहरू हुन्। 3मा रहेको छ तेस्रो स्तरको नदी। शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। यस्ता नदीहरूमा सिर्सिया, तिलाबे, जमुनी, हर्दिनाथ, डडुवा, अर्जुन खोला पर्दछन्। यस्ता नदीहरू वर्षे खेती तथा अल्पकालीन सिँचाइका लागि उपयोगी हुने गर्दछन्। यसै गरी यहाँ 1मा रहेको छ कोशी नदी। अरुण, तमोर, इन्द्रावती, तामाकोशी, सुनकोशी, सप्तकोशी, लिखु आदि। अनि 2मा रहेको छ गण्डकी नदी। त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मादी, मर्स्याङ्दी, सेती दौरदी आदि। अनि 3मा रहेको छ कर्णाली नदी। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा भेरी आदि। अब गमा रहेको छ नेपालका हिमताल। एउटा छोरोल्पा हिमताल र अर्को इम्जा हिमताल। नेपालमा 2323 वटा हिमताल छन्। तीमध्ये 20 वटा उच्च जोखिममा रहेको अध्ययनले देखाएको छ। यहाँ केही हिमतालको बारेमा चर्चा गरिएको छ। 1मा रहेको छ छोरोल्पा। दोलखा जिल्लाको गौरीशङ्कर गाविस वडा नम्बर 1 रोलालिङ उपत्यकामा रहेको हिमताल हो। यो नेपालकै सबैभन्दा ठुलो हिमताल हो। समुद्र सतहबाट 4580 मिटरको उचाइमा रहेको यस तालको उत्पत्ति 50 वर्ष अघि मात्र भएको अनुमान गरिएको छ। सन् 1963मा यो हिमताल 0.23 वर्ग किलोमिटर क्षेत्रफलमा रहेकोमा सन् 1997मा लिएको भू-उपग्रहीय नक्सा अनुसार 1.65 वर्ग किलोमिटरसम्म फैलिएको छ। 135 मिटर गहिरो उक्त हिमतालमा 10 करोड घनमिटर पानी रहेको अनुमान छ। 2मा रहेको छ इम्जा हिमताल। इम्जा हिमनदीबाट पग्लिएको पानी जम्मा भएर सन् 1960तिर निर्माण भएको हिमताल हो। सन् 2009मा गरिएको एक अध्ययनले यो हिमताललाई हिमालय क्षेत्रको सबैभन्दा छिटो बढिरहेको तालको रूपमा वर्गीकरण गरिएको थियो। सोलुखुम्बु जिल्लामा पर्ने यस इम्जा हिमताल नेपालकै सबैभन्दा जोखिमयुक्त हिमताल मानिन्छ। इम्जा हिमतालमा 7 करोड 52 लाख घनलिटर पानी रहेको बताइन्छ। विक्रम सम्वत 2073 श्रावणमा नेपाली सेनाले विस्फोटको सम्भावना रहेको यो तालको पानी निकालेर जोखिम कम गरेको छ। यसरी चाहिँ नेपालको चाहिँ हिमतालहरू र नेपालको नदीहरू र विश्व मानचित्रमा चाहिँ नेपाल के कस्तो छ त्यसको बारेमा चाहिँ यहाँ वर्णन गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। यो एन्सरहरूको चाहिँ फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि र नेपाल स्टडीको युनिट 2 को क्वेसन एन्सर हेर्नको लागि र युनिट 2 देखि पछाडिको क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।